साथीहरू नमस्ते, मेरो मम्स गार्डनबाट हजुरहरूलाई है। साथीहरू आज चाहिँ हेर्नुहोस् ल, मैले यो फुलकोपीको बिरुवा लिएर आएको छु नि त। मैले यो बिउ बिजन पाउने ठाउँतिर पाउँछ है यो बिरुवा चाहिँ, अनि त्यहाँबाट मैले लिएर आएको छु। यो कोपी चाहिँ 60 दिने कोपी भनेर भनिरहेको छ त्यहाँनिर चाहिँ, तर यो 60 दिनमा चाहिँ अलिकति सानै हुन्छ। अब खेतबारीतिर भएदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो है, भने जस्तो अलिक ठुलो पनि हुन्थ्यो होला। तर यो चाहिँ अलिक हाम्रो चाहिँ यो ड्रममा रोप्नुपर्छ नि त, जमिनको जस्तो माटो चाहिँ हुँदैन, अनि त्यही भएर यो चाहिँ अलिकति सानो हुन्छ। तर हामीलाई यो राख्यो भनेदेखि चाहिँ दसैँको टाइममा चाहिँ एकदम ठिक्क हुन्छ है खानालाई। अनि अहिले चाहिँ यो असारको बेलामा रोपेको चाहिँ ठ्याक्कै दसैँमा चाहिँ हुन्छ है। अनि यो बिरुवा चाहिँ म आज रोप्दैछु। हजुरहरूले चाहिँ मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिनु होला हजुरहरू पनि। अब म यो बिरुवा रोप्छु ल, यो कोपीको बिरुवा चाहिँ। हेर्नु त। अनि हेर्नुहोस् ल साथीहरू, मेरो यो सागहरू यहाँ चाहिँ अस्ति कति राम्रो रायोको सागहरू भएको थियो नि त है। अनि यहाँ चाहिँ एकदमै चराहरूले मलाई दुःख दिएर सागहरू एकदमै बिगारिदियो मेरो। अनि यो चाहिँ उखालिदिन्छु हो। अनि यहाँनिर चाहिँ म कोपीको बिरुवा रोप्छु ल। यस्तो राम्रो माटो छ है मेरो। यो चाहिँ चराहरूले, परेवा चरा के भँगेरा रुप्पीहरूले एकदमै दुःख दिन्छ यहाँनिर, बिरुवा जोगाउनै गाह्रो हुन्छ हो। यो साग पनि एकदम धेरै खाएँ मैले। मैले हजुरहरूलाई भिडियोमा पनि धेरैचोटि देखाएको छु सागहरू मैले खाएको, यहाँको टिपेको। ल भाँचिएको। अब यो सागहरू निकालिदिएर चाहिँ म चाहिँ यहाँनिर कोपीको बिरुवा रोप्छु। अनि यहाँ चाहिँ मेरो एकदमै धेरै मल छ नि त, हेर्नुहोस् न गाईको मलहरू एकदम धेरै गाईको मल छ। म चाहिँ सबै अर्ग्यानिक आफ्नै गाईको मलहरू अनि पिना हड्डीको मलहरू प्रयोग गर्छु है। यो गाईको मल एकदमै धेरै भएको भएर यहाँ अहिले चाहिँ म मल लगाउँदिनँ, यत्तिकै म माटो बनाएर रोपिदिन्छु हो। माटो पनि हेर्नुहोस् न, मेरो त औजारहरू प्रयोग गर्नै पर्दैन, यति मजाको माटो छ, यस्तो मजाको छ है, बुरुरुरु छ माटोहरू। मलहरू पनि राम्रो राम्रो यो भइसकेको छैन, माटोसँग मिलेकै छैन हो। त्यो भएको भएर अनि अब बिरुवा पनि सानो हुन्छ। आमा हेर न, गोबरको मल त चाहिँ माटोसँग मिलेकै रहेन रहेछ हौ। बिरुवा पनि सानो सानो हुन्छ नि त, अनि मल पनि एकैचोटि धेरै मलहरू लगायो भने बिरुवाहरू पनि कुहिन्छ हो। त्यही भएर अहिले चाहिँ म मल राख्दिनँ। अनि बिरुवा अलिकति ठुलो भएपछि चाहिँ अनि फेरि गोडमेल गरेर म मल राखिदिन्छु बिरुवाहरूलाई। अहिले त एकदमै धेरै मलै मल छ नि त। हेर्नुहोस् न, माटो चाहिँ एकदम राम्रो छ है, औजारहरू प्रयोग गर्नै पर्दैन, यत्तिकै पनि मजाले हातले माटोहरू खेलाउन सकिन्छ हो। गाईको मलहरू। अनि कति साथीहरूले चाहिँ मलाई मल कसरी ल्याउनुहुन्छ, गाईको मल कहाँबाट ल्याउनुहुन्छ भनेर सोध्नु भएको छ। अब यतातिर काठमाडौँतिर त अब गाईहरू पाल्ने अलिक कमै हुन्छ हो, कमै हुन्छ भन्दा नि हाम्रोतिर त छैन पनि गाईहरू पालन गरेको। म चाहिँ यसो कहिलेकाहीँ आफ्नो गाउँतिर खेती घरतिर गएको बेलामा चाहिँ अनि दुई चार बोरा गाडीमा हालेर लिएर ल्याउँछु एकैचोटि, अनि त्यही मलहरू प्रयोग गरिरहेको हुन्छु हो। यता त मैले देखेको छुइनँ हौ। गाईको मल त मजाले उयो नै भएको रहेन रहेछ, माटोसँग मिसेकै छैन रहेछ। ल यति भयो भइगयो। माटो पनि एकदम राम्रो कमौलो माटो छ।
अनि हेर्नुहोस् न, यो ड्रममा रोप्नलाई कति सजिलो छ। अब यो पोलिथिन ब्यागहरूतिर रोपेको भए, अरू कुनै पनि प्लास्टिकको गमलाहरूतिर रोपेको भए माटोहरू होइन भुइँमा पोखाउन घोप्टाउन पर्थ्यो, अब मलहरू मिसाउन पर्थ्यो, बस्नु उठ्नु ढाड दुखेर खुट्टा दुखेर हुन्थ्यो। अब कतिजना त अब कति त अब ढाड दुख्ने खुट्टा दुख्ने पनि हुन्छ नि त, उहाँहरूलाई त कति गाह्रो हुन्थ्यो है। तर अहिले चाहिँ यसरी ड्रममा कौसी खेती गरियो भने चाहिँ बस्न नि परेन उठ्न नि परेन हो, मजाले सजिलोसँगले काम गर्न एकदमै सजिलो हुन्छ। अनि म चाहिँ हजुरहरू अब हामी जस्तो घरमा बस्ने गृहिणीहरूलाई चाहिँ यत्तिकै नबस्नुहोस्, यसरी कौसी खेती थोरै थोरै लगाउनु होला हजुरहरूले पनि। अलिक नजिक पो भयो क्या। यस्तो गर्दाखेरि चाहिँ आफ्नो समय पनि सदुपयोग भयो, अनि आफूले लगाएको अर्ग्यानिक खानेकुरा पनि खान पाइयो। यतिको ड्रममा चाहिँ म 6वटा रोपिदिन्छु है, 6वटा बिरुवा ठिक्क हुन्छ। ल हेर्नुहोस् त, 6वटा बिरुवा कस्तो मजाले ठ्याक्क यो ड्रममा 6वटा बिरुवा हुन्छ। यो ड्रम पनि देखायो त अलिक तल घोप्टाएर यस्तो हुन्छ है। यो चाहिँ यो प्लास्टिकको ड्रम हो। अनि यो फलामको स्ट्यान्ड बनाएर चाहिँ आफ्नो हाइट, आफ्नो कति हजुरलाई चाहिएको हाइट त्यो अनुसारले बनाउने हो। अनि यसरी काम गर्न यति सजिलो हुन्छ। ल सकियो। अनि हजुरहरूलाई चाहिँ म आज मेरो यो कौसी खेतीको टुर गराउँछु ल, मेरो भिडियो हेर्दै गर्नुहोस् है। यहाँ चाहिँ मेरो माछे खोर्सानी छ, हेर्नुहोस् न कस्तो मजाले पाक्दैछ है माछे खोर्सानीहरू। अगाडि पनि टिपिसकेँ मैले है, तैपनि फेरि अरू पनि छ है बाँकी टिप्न बाँकीहरू। माछे खोर्सानी फुल्दै पनि छ। अनि यहाँ पनि छ नि त रायोको साग मेरो। अनि त्यहाँको चाहिँ मैले उखालिदिएको हो। अब यति भए पुगिहाल्छ मलाई खानलाई। अनि मेरो चाहिँ यहाँनिर डल्ले खोर्सानी हेर्नुहोस् न, यहाँनिर डल्ले खोर्सानी यस्तो मजाले हुँदैछ। डल्ले खोर्सानी बोटहरू मजाले आएको छ, यस्तो मजाले भइरहेको छ डल्ले खोर्सानी चाहिँ। अनि यहाँ हाम्रो यहाँ पनि रोपेको नि त मैले डल्ले खोर्सानी। अनि यहाँ चाहिँ अलिकति अब माटो कम भयो कि, अनि थोरै माटोहरू थपिदिँदैछौँ जरा जरामा। यहाँ माथि मेरो लौका पनि यसरी झुन्डिरहेको छ हो। यो लौका पनि खाँदा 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 अब त विपना
लौकाले रुवाइसक्यो।
लौकाले रुवाइसक्यो अरे। आया हो, यता फर्केर भन न, तिमी बोलेकै सुनेको छैन।
खाँदा खाँदा सकिनै आँटेन। रुवाइसक्यो लौकाले खाँदा खाँदा।
लौकाले रुवाइसक्यो अरे खाँदा खाँदा विपनालाई वाक्कै दिक्कै लागिसक्यो अरे। अनि यता पनि छ हाम्रो यहाँ लौका, हेर्नुहोस् न फल्न पनि कति चाहिँ फल्या छ त नि। विपना रुइन्जेल भइसक्यो यहाँनिर लौका कति खानु भन्दैछ। यतातिर फर्सीको गट्टा पनि लाग्दैछ। अनि यहाँनिर हाम्रो फेरि यहाँ पहिले पनि सिमी थियो, सिमी खाइसक्यौँ है।
अनि यो मेरो सेकेन्ड लटको फेरि सिमी है, यो घिउ सिमी कि के भन्छ, मकै बोडी फल्दैछ यसरी। अनि यहाँ पनि छ हाम्रो सिमी भर्खर रोपेको, यो पहिलो लटको खाइसकेर सेकेन्ड लटको। अनि काँक्राको बिरुवा पनि छ, तर यो त्यति राम्रो भएन हौ, पानीले चुटेर होला। अगाडिको काँक्रा खाइसकेर उखालिदिएको। अनि यो सेकेन्ड लटको काँक्रा। अनि लट्टेको साग हेर्नुहोस् न, लट्टेको साग पनि भर्खर 2 दिन मात्रै हुँदैछ, 2-3 दिन मात्रै हुँदैछ हो टिपेको, फेरि यसरी भइसकिसक्यो। यहाँ पनि सिमी यसरी रोपिराखेको, यता लट्टेको साग। अनि यहाँ हेर्नुहोस् न, ड्रागन फ्रुट टिप्ने बेला भइसकिसकेछ, अब पाक्न लागेछ। यहाँ चाहिँ हाम्रो भन्टाको बिरुवा हेर्नुहोस् ल, यहाँनिर भन्टा फलिरहेछ है, लामो खालको भन्टा। यता पनि छ ऊ त्यहाँ अगाडि। अब फेरि 1-2 दिनमा यो टिप्ने बेला भइहाल्छ हो। यहाँ पनि छ भन्टा। अनि अगाडि क्याप्सिकम टिपेको, अब फेरि यहाँ फेरि टिप्ने बेला हुँदैछ है, फेरि फलिरहेछ यसरी। घिरौलाको बोट यहाँनिर, घिरौलाको चिचिलानी लाग्दैछ यहाँ। यो चाहिँ तिते बिँ भन्छ, यो चाहिँ हरियो हरियो डल्लो डल्लो फलिरहेको हुन्छ। कतिलाई थाहा छ कतिलाई थाहा छैन यो तिते बिँ चाहिँ। यो चाहिँ पकाएर खाँदा तितो तितो हुन्छ, झन्डै झन्डै तिते करेलाको जस्तै स्वाद हुन्छ। अनि यहाँ पनि फलेछ हाम्रो घिरौला, यतातिर झुन्डिरहेछ। यस्तो कौसी खेती यो प्लास्टिकको रङको बट्टामा पनि मैले यसरी रोपिदिएको, मजाले भइरहेछ। ल हस् त साथीहरू, आजलाई यति नै, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.